नमस्कार मित्रहरू, फेरि एकपल्ट बठ्याइ देखाउन आइपुगेको छु। 4 तारिक अक्टोबर रातको जुन चाहिँ भारी वर्षा थियो त्यसको कारणले गर्दा आपदा आइपर्यो। यसपल्ट मात्र टिस्टामा सीमित रहेन यो आपदा, पूरा पहाडलाई नै यो आपदाले आफ्नो चपेटमा लियो। हामीले सोसियल मिडियामा भिडियोहरूमा देख्यौँ, मान्छेहरू रोएको देख्यौँ, कति हृदय विदारक, एकदमै मन दुख्ने मर्मस्पर्शी भिडियोहरू पनि देख्यौँ। अब कुरा के हो भने आपदा आइसकेपछि कुरा त सिधै समाधानकै हुन्छ, कुरा त सिधै सहुलियतकै हुन्छ, कुरा त सिधै अधिकारको नै हुन्छ। अब अधिकारको कुरा गर्दा हामीले कहाँबाट अधिकार पाउँछौँ त भन्दा भारतको संविधानको कुरा आउँछ। भारतको संविधानमा के छ भन्दा आपदाको निम्ति एउटा अति विशेष कानुन छ, होइन त, आपदा प्रबन्धन ऐन 2005। राष्ट्रको कुनै पनि कुनामा प्राकृतिक आपदा अथवा कुनै प्रकारको आपदा आइपर्दा यही कानुन अन्तर्गत नै त्यो आपदाको पीडितहरूलाई आफ्नो अधिकार दिने गरिन्छ, उनीहरूको पुनर्वासको, उनीहरूको क्षतिपूर्तिको व्यवस्था गरिन्छ। तर खै हाम्रोतिर त यो कानुनको त कुरा नै हुँदैन। सबैभन्दा विडम्बनाको कुरो के छ भने हामीसँग एउटा लडेर ल्याएको स्वायत्त शासन छ। अब यो स्वायत्त शासन कति स्वायत्त छ त्यो कुरोतिर नलागौँ। भर्खरै मात्रै हाम्रो स्वायत्त शासन अर्थात् जीटीए ले आकस्मिक बैठक बोलायो अनि आकस्मिक बैठकको एउटा भए पनि कमसेकम भिडियो बाहिर निस्कियो। त्यो भिडियोमा श्रीमान अजय एडवर्ड्स बोल्नु हुँदैछ। त्यो भिडियोमा उहाँले के भन्नुभएको छ एकपल्ट हेर्नुहोस्।
दाजुले भनेकै हो, यहाँ दुईटा एडमिनिस्ट्रेसन चलिरहेको छ। पाल बाल्नुपर्ने हाम्रो माननीय डिजास्टर म्यानेजमेन्टको सभासद होइन, त्यही डिएम पुगिरहेको छ, त्यही बिडिओ पुगिरहेको छ। हामी चाहिँ दोहोऱ्याउनु मात्रै, अन्जुल दाजुलाई हाम्रो यो हाउसको चेयरम्यान डिएम साहिबालाई दोहोऱ्याउनु देखाउनु मात्रै, त्यति नै हो तपाईँलाई हाम्रो क्षमता।
यो भिडियो हेरिसक्दा हामीलाई लाग्छ के जीटीए वास्तवमै स्वायत्त शासन हो त? जीटीएमा बस्नेहरू कोही कति स्वायत्त छन् त? यदि प्रतिनिधिहरू नै स्वायत्त छैन, प्रतिनिधिहरूसँग नै आफ्नो राजनीतिक स्वायत्तता छैन भने ती प्रतिनिधिहरूलाई चुनावमा होइन आफ्नो मत दिएर प्रतिनिधि बनाउने जनसाधारण के वास्तवमा यो जीटीए को अन्डरमा स्वायत्त होला त? उनीहरूसँग कुनै प्रकारको राजनीतिक स्वायत्तता होला त? अह, विश्वास गर्नु नसक्ने कुरा हो, यो स्वायत्तता छैन। जीटीएले 900 करोड भन्दा धेरको बजेट बनाएछ, खुसी लाग्यो, कमसेकम बजेट त बनाएछ। तर त्यो बजेटमा अनि त्यो बजेटले ल्याउन सक्ने समाधानतिर चर्चा गर्नुभन्दा अगाडि जीटीएले पुरानो सभाहरूमा ल्याएको प्रस्तावनाहरूलाई राज्य अनि केन्द्रले कति गम्भीरतापूर्वक लियो भन्ने पनि चर्चा गर्नुपर्छ। 900 करोड जीटीएको गोजीमा छैन, उसले माग्ने हो कसलाई? राज्य अनि केन्द्रलाई। राज्य अनि केन्द्रले उसले पहिला ल्याएको जीटीए सभामा ल्याएको प्रस्तावनालाई कति गम्भीरतापूर्वक लियो भन्ने विषय पनि हुन्छ। ती तमाम प्रस्तावनाहरूलाई यदि गम्भीरतापूर्वक लिएको भए जीटीएमा हामीले आश लगाउनु पनि हुन्थ्यो। जीटीए सभा नाथेले ल्याएको प्रस्तावना लिएला त गम्भीरतापूर्वक? पहिला त यही प्रश्न आइहाल्छ। हृदय विदारक, मर्मस्पर्शी, विषादपूर्ण दृश्यहरू देखिसकेपछि त्योभन्दा विषादपूर्ण, त्योभन्दा विडम्बना झल्किने दृश्यहरू पनि हामीले देख्यौँ। शुभेन्दु अधिकारी पनि पहाड चढेछ नि त। पश्चिम बङ्गालको एउटा प्रमुख विपक्षी नेता पहाड चढेछ। किरण रिजिजू पनि आयो, केन्द्रीय नेता होइन। हाम्रो सांसद त आइ नै बस्छ, उसको त साथीहरू छ, भेट्नु पर्यो, उसको त चुनावी गठबन्धनको साथीहरूलाई खुसी राख्नु पनि आइबस्छ। अब शुभेन्दु अधिकारीले टिस्टा बाढ पीडितहरूको निम्ति अनि टिस्टा आपदा आइपर्दा प्रमुख विपक्षी हुनका नाताले टिस्टाको आवाज बनिदिएको थियो 2023मा। खै मलाई त थाहा छैन, तपाईँलाई थाहा छ भने भनिदिनु होला। यदि ऊ त्यस्ता त्यति विभत्स आपदा आइपर्दा हाम्रो पक्षमा बोल्न सक्दैन, पीडितहरूको पक्षमा बोल्न सक्दैन भने यसपल्ट पनि उनीबाट ठुलो आशा नराख्दा हुन्छ, ऊ यहाँ राजनीतिक रोटी सेक्न आएको भनेर हामीले जान्दा हुन्छ। उसले यहाँ नआउँदा हुन्छ नि, उसले पहाडमा चढ्दा हुन्छ नि, तर पहाडमा परेको आपदाको सम्बन्धमा उसले तल नै बसेर कलकत्तामा नै आवाज उठाउन सक्थे नि, तर होइन, त्यो आवाज उठाउनु महत्त्वपूर्ण होइन उसलाई, आफ्नो अनुहार देखाएर, भाजपाको अनुहार यहाँ देखाएर भोट बिग्रिनु नदिनु चाहिँ उसको के हो, प्राथमिकता हो। नत्र भने उसले यहाँ नआइकन पनि, पहाड नपसिकन पनि पहाडमा आपदामा फँसेकाहरूको निम्ति काम गर्न सक्छ तलै बसेर। तर तल बसेर गर्ने काम उसले रुचाएन, यहाँ आएर गर्ने राजनीतिक ड्रामा उसले रुचायो अनि ऊ यहाँ अहिले घुमिरहेको देख्दैछु। उठाउने आवाज उठाउँदैन, देखाउने अनुहार राजनीतिक निम्ति देखाउने आइहाल्छ। अब यहाँका तमाम अधिकारीहरूले के कस्ता काम गरिरहेका छन् भन्ने कुरो अझै गएर छानबिन गरौँला अनि बोलाउँला। तर अधिकारीहरू ग्रासरुटमा गएर तथ्याङ्कहरू बटुल्न पर्ने काम, कति क्षति भएको छ त्यो तथ्याङ्कहरू लिने काम अनि प्रतिवेदन तयार गर्नुपर्ने काममा कम्ती नेताहरूलाई घुमाउने काम धेर गरे जस्तो लाग्दैछ। जीटीए सभाबाट बाहिर आएको भिडियोले के साबित गर्छ भने बीडीओ अनि एसडीओ अनि डीएमहरूले बिचरा सभासदहरूलाई पुच्छरे बनाएर डुलाइराखेको स्थिति छ। बिचरा जीटीए अनि जीटीएमा चम्केर चुनाव लड्नेहरू के नै हुन्छ भनेर सोचेको थियो होला नि। 20 जना ठेकेदार अनि 20 जना नेताहरूको गोजी भर्ने जीटीए, यति मात्रै हो यो जीटीए, जनताको लागि होइन। साबित भयो, अझै साबित हुन्छ यसपालि पनि, केही हुनेवाला छैन जस्तो लाग्छ। पछिल्लो के भन्छ जुन चाहिँ दृश्यहरू हेर्दाखेरि होइन, निरुत्साही गरेको होइन, तर ट्र्याक रेकर्डै त्यस्तो छ, के गर्नु, त्यो कुरो त राख्नु पाइयो। अनि अब अधिकारीहरूको कुरामा आउँ। अधिकारीहरूले तथ्याङ्क बटुल्ने काम गर्नुपर्ने, नेताहरू सँगसँगै के गर्दैछ हामीलाई थाहा छैन। राज्यको मुख्यमन्त्री आए नि, बडो हर्ष लाग्यो, यस्तो परेको बेलामा मुख्यमन्त्री आउनुपर्छ नि होइन। मुख्यमन्त्री आइसकेपछि मैले चाहिँ व्यक्तिगत स्तरमा ठुलो आश साँचेको थिएँ, केही ठुलो घोषणा गर्नुहुन्छ, आपदा घोषणा गर्नुहुन्छ। तर उहाँले आपदा घोषणा गर्नु भएन आधिकारिक रूपमा, उहाँले क्षतिपूर्ति त्यतिकै बाँड्नुभयो, नोकरी दिनुभयो ठिकै छ, 1,20,000 घोषणा गर्नुभयो ठिकै छ। उहाँले पनि यताकै विमल गुरुङ दाजुहरू जस्तो, अजय एडवर्ड्स दाजुहरू जस्तै कम्बल लिएर आउनु भएछ। कति माया लाग्दो हामी नि, सीएमबाट पनि कम्बलै थाप्नु, लोकल नेताबाट पनि कम्बलै थाप्नु भने त खै हाम्रो स्थिति के छ, राजनीतिक स्थिति भन्ने कुरो यहाँबाट नै हामी बुझ्छौँ। अब राजु विष्टले अजय एडवर्ड्सलाई लेखेको चिठीमा दुनियाँभरको बहानाबाजी गरेको मैले त देखेँ, जबकि हामीलाई थाहा छ, दार्जिलिङमा सबै अनपढ छैन, हामीलाई थाहा छ उसले बदकुच गर्न सक्छ। Prime minister national relief fund कहाँ छ यति बेला? राजु विष्टलाई यो प्रश्न तेर्साउन चाहन्छु। Prime minister national relief fund के का लागि हुन्छ? यति बेला झट्टै उहाँले ठूलो रकम सिधै, हाम्रो त स्वायत्त शासन छ नि, पहिला त चिदम्बरमले सिधै केन्द्रबाट राशि आवंटन गर्थ्यो जस्तो लाग्छ, त्यो विमल दाजुलाई सोध्नु पर्ला। त्यसरी नै प्राइम मिनिस्टर नेसनल रिलिफ फन्डबाट के राजु विष्टले ठूलो रकम दार्जिलिङको पहाडी जनतालाई दिन सक्छ? किनभने एउटा कुरो चाहिँ तय हो, राजु विष्टले गोर्खाल्यान्ड दिन सक्दैन, राजु विष्टले 11 जनजाति ल्याउन सक्दैन, राजु विष्टले नयाँ व्यवस्था स्थापित गर्न सक्दैन, संविधानको दायराभित्र रहेको व्यवस्था स्थापित गर्न सक्दैन। राजु विष्टले व्यक्तिगत स्तरमा धेरैजनालाई मद्दत गर्नै सक्छ, कसैलाई पैसा दिएर बिमारीलाई होइन, कसैलाई के दिएर, कसैको के मद्दत गरेर होइन गर्नै सक्छ। त्यो सानो सानो कामहरू राजु विष्टले गरेको पनि छ जस्तो लाग्छ कता कता। तर हामीलाई त्यो चाहिएको होइन। हामीलाई चाहिएको चाहिँ यस्तो परिस्थितिमा एउटा निचोड काम, ठोस काम, ठोस पहल हुनुपर्छ हाम्रो प्रतिनिधिबाट भन्ने अपेक्षा हो। अनि त्यति बेला म चाहिँ के अपेक्षा गर्छु भने यस्तो स्थितिमा राजु विष्टज्यूले प्राइम मिनिस्टर नेसनल रिलिफ फन्डबाट एउटा ठूलो गहकिलो रकम जसले चाहिँ हाम्रो सानो पहाडको समस्या समाधान हुन सकोस्, हामीले पीडितहरूलाई पुनर्वास मात्रै नभएर, क्षतिपूर्ति मात्रै नभएर फेरि उनीहरूको निम्ति छुट्टै तरिकाले एउटा निर्माणको कार्य सुरु गर्न सकौँ होइन। तर त्यो हुन्छ जस्तो मलाई सम्भव लागेन, किनभने राजु विष्टले पनि ड्रामा सुरु गरिसकेको हाम्रो नाङ्गो आँखाले देख्दैछौँ, राजनीतिक ड्रामा। त्यही माथि किरण रिजिजू ल्याएर अर्को ड्रामा, अब फेरि शुभेन्दु अधिकारी पनि आइपुग्नु भएछ ड्रामा गर्नु। तपाईँहरूलाई यो ड्रामा ल्यान्डमा स्वागत छ। सीएम महोदयाले आएर ब्ल्याङ्केट बाँड्नु पर्दैन, हामीलाई तपाईँले भारतको संविधानले दिएको अधिकार दिनुहोस्, त्यति भए हामी खुसी भइहाल्छौँ। तर तपाईँको पनि अब केन्द्रसँग ठुलो राजनीतिक सङ्घर्ष छ है, त्यो सङ्घर्षको कारणले गर्दा सायद तपाईँले त्यो गर्नु भएन। तपाईँले पनि भनिदिनु भयो कुम्भ मेलामा उनीहरूले त गरेन, म पनि गर्दिनँ। कुम्भ मेला तपाईँको राज्य होइन महोदया, मणिपुर तपाईँको राज्य होइन, दार्जिलिङ चाहिँ तपाईँको राज्यमा पर्छ। एकपल्ट फेरि तपाईँलाई म याद दिलाउन चाहन्छु कि तपाईँलाई तपाईँको अधिकारीहरूले, सचिवहरूले दार्जिलिङ हाम्रो के अरे क्षेत्रमा पर्दैन भनेको छ। 2018 देखि यता हाम्रो होइन भनिदिएको छ जस्तो लाग्दैछ है, होइन? तपाईँले आफ्नो राज्यमा चाहिँ आपदा घोषणा गर्नुपर्छ। तपाईँ हाम्रो सीएम हो भने मणिपुरमा के भयो त्यो हामी जान्दैनौँ, राष्ट्रको नाताले जान्दछौँ, चर्चा गर्नै पर्ला, त्यो अलग विषय हो। तर अहिले हाम्रो राज्यभित्र परेको यो आपदा हो, तपाईँले आपदा घोषणा गर्नुपर्छ। अनि हामीलाई भारतको संविधानले दिएको अधिकार दिने तपाईँको जिम्मेवारी हो। तपाईँले त्यो गर्नु हुँदैन भने तपाईँको राजनीतिक छवि कस्तो बन्छ भन्ने कुरो समयले तय गर्छ। अब तमाम जनसाधारणलाई म यहाँबाट यति नै आग्रह गर्न चाहन्छु, दुई चारवटा कुराहरू हामीले सिकौँ यो आपदाबाट। जीटीए काम नलाग्ने व्यवस्था हो, यो व्यवस्थाको पछाडि हामी धेरै भाग्नु हुँदैन। युवाहरूलाई सन्देश दिन चाहन्छु, जीटीएले तपाईँको भविष्य सुनिश्चित गर्दैन। जीटीएलाई जरैबाट उखालेर फ्याँक्ने अब सोच बनाउनु पर्छ हामीले। जीटीए वास्तवमै ठाडा हो, जीटीए वास्तवमै सबैभन्दा कमजोर व्यवस्था हो। त्यसै कारणले जीटीए को पछाडि नलागौँ। अहिले पनि म त सुन्छु, म त देख्छु, महसुस गर्छु, कतिजना युवा नेताहरू 2027मा सभासद हुनको लागि एक्सर्साइज गरेको जस्तो लाग्छ, कि पोलिटिकल एक्सर्साइज गरे जस्तो लाग्छ। मलाई हाँस पनि उठ्छ, बिचरालाई केही पनि थाहा छैन। पाउने उसले के हो, पाउने केही पनि होइन उसले। ऊ सभासद भइसकेपछि मान्छेले गाउँको सानोतिनो के अरे खेलको अन्तिम दिनमा बोलाउँदा त्यो खेलको कार्यक्रममा होइन प्रतियोगितामा उसले 5000 रुपियाँ डोनेसन पनि दिनु नसक्ने सभासद बन्छ 2027मा बन्यो भने पनि। त्यस्तो व्यवस्थाको नक्कुर किन हुने? हामीले अब जीटीए विरोधी अथवा जीटीए जस्तो फ्यातुलो व्यवस्थाको विरोधमा केही न केही त गर्नैपर्छ। हामीलाई संवैधानिक सुरक्षा चाहियो, संवैधानिक स्वायत्तता चाहियो भन्ने विचारतर्फ हामी लाग्नै पर्छ जस्तो लाग्छ। अब यो समस्यालाई, यो आपदालाई राज्य सरकार, केन्द्र सरकार अनि स्थानीय सरकारले जस्तो प्रकारले समाधान खोज्छ, हामी पर्खौं, हेरौं, विचार गरौं। यदि यहाँ पनि टिस्टाकै स्थिति आइपर्यो भने हामीले सडकमा निस्किनै पर्ने स्थिति आउँछ। यो पुरा जिम्मेवारीको साथ भन्न चाहन्छु म। केन्द्र, राज्य अनि स्थानीय सरकारलाई म सन्देश दिन चाहन्छु, यो जनसाधारणको आवाज हो, यो एउटा व्यक्तिको आवाज होइन। हामी हेर्छौं टिस्टाकै स्थिति यहाँ पनि पैदा भयो भने यसपालि पनि हामी स्थानीय सरकार, राज्य सरकार अनि केन्द्र सरकारको जुन चाहिँ रवैया छ हामीप्रतिको, यो क्षेत्रप्रति, क्षेत्रवासीप्रतिको, यसको विरुद्धमा अनि यो असंवैधानिक व्यवस्थाको विरुद्धमा सडकमा उत्रिन बाध्य बन्नेछौँ। बाध्य होइन, जिम्मेवारी अनि कर्तव्य सम्झेर हामी सडकमा उत्रिनै पर्ने स्थिति पैदा हुनेछ।